देवी म्याम, हामी यहाँ के बनाउँदैछौँ अहिले भन्नु त ल।
हामी चाहिँ बाल विकास केन्द्रमा हाम्रो खेर गएको पत्रिकाहरूको चाहिँ हामी भाँडाकुटी बनाउँदैछौँ, गिलास बनाउँदैछौँ, कचौरा बनाउँदैछौँ। यसले चाहिँ हाम्रो बच्चाहरूले पछि अभिनय गरेर खेल्छन्, अभिनय क्षेत्रमा राखिन्छ र बच्चाहरूले चाहिँ अभिनय गरेर खेल्छन् योबाट।
ल, हामीले चाहिँ यसरी यहाँ बनाउन सिकाउँदैछौँ तालिममा। सबैजना सहभागीहरूले बनाइराख्नु भएको छ। यहाँ सरले यता गिलास बनाइराख्नु भएको छ, यता म्यामहरूले बटुका बनाइराख्नु भएको छ, उता म्यामले गिलास बनाउनु हुँदैछ। सबैजनाले चाहिँ यहाँ धमाधम बनाउनु हुँदैछ, एक्टिभ पार्टिसिपेसन भएर चाहिँ काम गरिरहनु भएको छ। अहिले फाइनल बनेपछि फेरि म भिडियोमा देखाउने छु।
भन्नुहोस्।
मैले 25वटा कुट भनेको थिएँ, सरले 10-12 मात्रै कुट ल्याउनु भएको छ क्या।
यस्तो देखाउनु, पछाडि पनि देखाउनु। यो चाहिँ पेपरको बटुका।
अब तपाईँहरूले नपुग्ने साथीहरूले कार्टुन लिएर कार्टुनमा टाँस्नु ल, पसलहरूमा भोलि आउँदा भोलि।
ल
फाइनली हाम्रो चाहिँ खेर गएको पत्रिकाहरूबाट कागजको गिलासहरू बनिसकेको छ र यसले चाहिँ बालबालिकाहरूको सिकाइ क्षेत्रमा, अभिनय क्षेत्रमा चाहिँ मद्दत पुर्याउँछ। तपाईहरुले पनि बनाउन सक्नुहुनेछ, एकदम सजिलो छ।
गल्ती गर्नुभयो कि यो चित्र तिनवटा चित्र चाहिँ यसमा टाँस्ने भनेर मैले
र यहाँ फेरि गिलास बनिसकेको छ।
ल देखाउनु,
यति तपाईँहरूलाई भने, तपाईँहरू सबैले त्यसमा टाँसिदिनु भयो कि त्यो भएर।
यता देखाउनु, मजाले देखाउनु यस्तो।
यसमा चाहिँ डट पेनहरू पनि राख्न सजिलो हुन्छ। त्यसैगरी यहाँ बटुका बनिसकेको छ। यसरी सामग्री बनिसकेपछि हामीले चाहिँ गिफ्ट प्याक गर्ने पेपर, ऱ्यापिङ पेपरले चाहिँ यसलाई सजाउन सकिन्छ र राम्रो बनाउन सकिन्छ। धन्यवाद।